फेर्दैमा घर फेरिन्छ कि फेरिन्न दलितको? दलितले आज थर फेर्यो भने मानिलिनुहोस्, एउटा सार्कीको बौडेलले पौडेल लेख्यो भने अहिलेको राष्ट्रपतिको सन्तान हुन्छ। तर राष्ट्रपतिको थर जस्तै दलितको थर पनि बराबरी भयो भने राष्ट्रपतिको घर जस्तै दलितको घर चाहिँ बराबरी हुन्छ कि हुँदैन त? होइन? त्यसैले गर्दाखेरि दलितहरू थर फेर्ने भन्दा पनि पहिला यो थर बनाएर आजसम्म भएको त्यो अपमानका विरुद्धमा चाहिँ एकचोटि चाहिँ लड्न तयार हुनुपर्छ। आज हामीले दलित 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 बार बार किन भनिरहेका छौँ भने यिनले जे शब्द प्रयोग गरेर हामीलाई दबाउन खोजे, यिनले जे शब्द प्रयोग गरेर हामीलाई चाहिँ अपमान गर्न खोजे, आज हामीले काउन्टर रिप्लाई चाहिँ त्यही शब्दले दिनुपर्छ। यिनले जुन ढुङ्गा हानेर हामीलाई लखटे नि, त्यही ढुङ्गा उठाएर फेरि हामीले यिनलाई ब्याकफायर गर्नुपर्छ। यिनलाई चाहिँ पछाडि फर्केर फेरि त्यो ढुङ्गालाई हिर्काउने चाहिँ तयारी गर्नुपर्छ। त्यसो भए दलितले एकचोटि अब प्रत्येक दलितहरू दलित भन्ने शब्दबाट भाग्ने होइन, प्रत्येक दलितहरूले अब दलित भन्ने शब्दलाई चाहिँ हटाउनतर्फ लाग्ने होइन।